कार्यक्रमका प्रमुख अतिथि नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री आदरणीय दाई एनपी साउदज्यू, विशिष्ट अतिथि
पत्रकार नभए नि भाइहरू छन् नि त, क्यामेरा बोकेर गएको
नेपाली काङ्ग्रेस प्रदेश नम्बर 6 का हाम्रा आदरणीय नेता, जस्तो सुदूरपश्चिमलाई शेरबहादुर देउवा आएपछि एकदमै सुदूरपश्चिम उदायो भने जस्तै हुन्थ्यो, हामीलाई प्रदेश नम्बर 6 हाम्रो दाई आउँदा त्यस्तै लाग्छ।
1 लाख 75,000 मोबाइल पनि के लाख।
प्रमुख प्रतिपक्षी दलका नेता, कर्णाली प्रदेशका युवा नेता, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय जीवनबहादुर शाहीज्यू, प्रखर वक्ता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सङ्घीय संसद आदरणीय दाई मिन विश्वकर्माज्यू, नेपाली काङ्ग्रेसका विभिन्न जिल्लाका नेताज्यूहरू, नेपाल विद्यार्थी सङ्घका उपाध्यक्ष निवर्तमान उपाध्यक्ष पुष्पकुमार शाहीज्यू, नेपाल विद्यार्थी सङ्घकी चर्चित सहमहामन्त्री पञ्चदेवल विनायक नगरपालिकाकी उपमेयर आदरणीय दिदी अम्बिका चलाउनेज्यू, नेपाल विद्यार्थी सङ्घको सहमहामन्त्री अत्यन्तै क्रिएटिभ हुनुहुन्छ आदरणीय दिदी महेश्वरी कुँवरज्यू, मेरा सहकर्मी हामी एउटै समितिमा रहेर निवर्तमान भयौँ, गीताजी, प्रेमिकाजी, चन्द्रजी, पूजनजी, तारकजी लगायत यहाँ उपस्थित रहनुभएका विभिन्न क्याम्पसका अध्यक्ष, जिल्लाका अध्यक्ष, विभिन्न समितिमा रहेर काम गर्नुभएका, अझ भन्नुपर्दा तमाम लोकतन्त्रप्रति आस्थावान लोकतान्त्रिक युवा मुटुहरूलाई जय नेपाल। आज हामीले यहाँ आयोजना गरेको कार्यक्रममा यहाँहरूको उपस्थितिले मलाई अत्यन्तै गौरवान्वित महसुस गराएको छ। म भन्न सक्छु यस कारणले यहाँहरूको माझमा यो दिनले मर्निङ सोज the day भने जस्तै, बिहानीले दिनको झुल्को देखाउँछ भने जस्तै यो हाम्रो बिहानी हो, अब दिनको झुल्को हो यो, यसले आगामी दिन कस्तो हुनेछ भन्ने कुरो तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ र हामी त्यसैमा प्रतिबद्ध रहनेछौँ। र साथीहरू, विषयगत रूपमा भन्नुपर्दा सबैले धेरै कुरा भनिसक्नु भएको छ। नेपालमा सङ्घीयता, वर्तमान र भविष्य। म छोटकरीमा विषयमा केही कुरा राख्न चाहन्छु। हाम्रा आदरणीय नेता हुनुहुन्छ, उहाँहरूबाट म केही कुराहरूको अपेक्षा गरिरहेको थिएँ, सायद तपाईँहरूले पनि गर्नुभएको थियो। केही हदसम्म पाएँ तर चित्त बुझ पाएन। नेपालमा सङ्घीयता किन ल्याइयो? नेपालमा सङ्घीयता किन ल्याइयो? विकासका लागि या अधिकारका लागि? अधिकारका लागि हो भने सङ्घीयता हिजो पनि 46 सालपछि अधिकार नै थियो नि, होइन? केही कमी कमजोरीहरू भयो होला, कमी कमजोरीहरू त भइ नै रहन्छन्। विकासका लागि हो भने चित्तबुद्ध विकास भएको छ कि छैन? अहिले एउटा बाउले आफ्नो छोरालाई लुगा किनेर ल्याइदियो छोराका लागि, छोरालाई त्यो लुगा मन परेन भने के हुन्छ? आज नेपाली जनतालाई सङ्घीयता मन परेको छ कि छैन? यो गम्भीर प्रश्न हुन सक्छ। अघि मिन दाइले भन्नुभयो, दुईजना विद्वान, हार्वर्ड विश्वविद्यालयका दुईजना विद्वान स्टेभन लेभेत्स्की र डेनियल जिब्लाट, जसले how democracies die, लोकतन्त्रहरू कसरी मर्छन् भन्ने एउटा पुस्तक लेखे। पुस्तक लेख्नुभन्दा अघि 20 वर्ष ल्याटिन अमेरिका र युरोपमा अध्ययन गरियो। लोकतन्त्र अध्ययन गरिसकेपछि त्यसको सरल निष्कर्ष निस्कियो कि लोकतन्त्रको पहिला प्रमुख दुश्मन, प्रमुख शत्रु भनेका तीनवटा कुरा थिए, सैनिक कु, फाँसीवाद र कम्युनिस्ट। शीत युद्धको पतनसँगै त्यो समस्या समाधान भयो र हाल आएर लोकतन्त्रको प्रमुख शत्रु भनेकै लोकतन्त्रवादीहरू छन्, उत्तर लोकतन्त्रवादीहरू। म सम्झिन्छु, आज लोकतन्त्र कुनै मान्छे भइदिएको भए भन्थ्यो होला, प्रभु म दुश्मनबाट, कम्युनिस्टबाट बच्न त म सक्षम छु, मलाई मेरै आफन्त, मेरै मित्र लोकतन्त्रवादीबाट बचाऊ भन्थ्यो होला। साथीहरू, आज लोकतन्त्र मान्छे भएको भए किन त आज लोकतन्त्र किन मर्दैछ त? लोकतन्त्रको प्रमुख दुश्मन को हो त भन्दा लोकतन्त्रको प्रमुख दुश्मन भनेको डेमागग शासनहरू हुन्। डेमागग शासन भनेको के हो भन्न सक्छ? हुन त डेमागगको शब्दको अर्थ नेपाली शब्दको कोषमा नपाइन सक्छ, यो अङ्ग्रेजी शब्द हो। डेमागग भनेको सरल रूपमा भन्नुपर्दा जनताका आकाङ्क्षा, कमजोरी, समस्याको पूर्वानुमान गर्ने र त्यसमाथि मिठा बाचा कसम खाने, जसलाई भिडले मन पराउँछ अनि चुनावमा भोट ल्याउने र केपी ओली जस्तो सरकार बनाउने।
हेर्नुहोस्, आज केपी ओलीले हिजोका दिनमा के भनेका थिए? अघि दाइले भन्नुभयो, हामी जीवन दाइले भन्नुभयो हामी भूतका कुरा गर्छौँ, पहिलाका कुरा गर्छौँ, कम्युनिस्टहरू भविष्यका कुरा गर्छन्। कुनै कम्युनिस्टले भूतका कुरा गरेनन्, किनभने तिनीहरूका भूत विगत सुनौला छैनन्। उनीहरूले सुनौला सपना भविष्य देखाए, सपना बेचे र आज त्यो शासन सत्तामा पुगे। र सङ्घीयताको कुरा गर्दै गर्दा आज केपी ओली शासन सत्तामा पुगिसकेपछि नेपालको सङ्घीयता किन कमजोर भयो, किन कमजोर हुँदैछ, नेपालको सङ्घीयता टिक्छ कि टिक्दैन भने किन हामीमा शङ्का जाग्दैछ भन्ने कुरा म भन्न चाहन्छु। हेर्नुहोस्, सङ्घीयता भनेको शक्ति विकेन्द्रीकरण हो। अझ भन्नुपर्दा सरल रूपले भन्नुपर्दा सङ्घीयता भनेको दुईभन्दा बढी राज्य शक्ति तह राज्य संयन्त्र। जस्तै पहिला केन्द्रीय सरकार थियो, स्थानीय तह थियो। अहिले के भयो? केन्द्रीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय तह, तीन तहका सरकार भए। दुईभन्दा बढी तीन तह अथवा बढी हुन सक्छन्। तीन तहका सरकारको त्यसलाई सङ्घीयता भनिन्छ। जस्तो यसले नै शक्ति पृथकीकरणको एउटा सिद्धान्त यहाँ लागू हुन्छ। सङ्घीयता शक्ति विकेन्द्रीकरणमा फुल्दछ। तर आज केपी शासन सत्तामा आइसकेपछि शक्ति विकेन्द्रीकरण हुँदैछ कि केन्द्रीकृत हुँदैछ? तपाईँहरूले हेर्नुहोस्, आज प्रेसका कुराहरू हेर्नुहोस्, मानव अधिकारका कुराहरू हेर्नुहोस्, सैनिकका कुराहरू हेर्नुहोस्, शिक्षाका कुराहरू हेर्नुहोस्, हरेक शक्तिहरू आफैमा थुपार्ने केपी ओली सरकारको नियतले नेपालको सङ्घीयता कहाँ जाँदैछ भन्ने हामीलाई चिन्ता लागिरहेको छ। सङ्घीयता हामीले ल्याइहाल्यौँ, आज सङ्घीयताभन्दा पछाडि गयो भने हामी प्रतिगमन उन्मुख हुनेछौँ। त्यसले हामीलाई नराम्रो हुनेछ। साथीहरू, हिजोका दिनमा आज हेर्नुहोस्, सङ्घीयता लागू हुँदै गर्दा पनि हामीलाई चिन्ता छ। सङ्घीयताको इतिहासले भनेको छ, नाइजेरिया 3 राज्यबाट 36 राज्य भयो, अमेरिका 8 राज्यबाट 50 राज्य भयो, इन्डिया 14 राज्यबाट 28, 29, अब 30औं राज्य हुने क्रममा छ। यसरी भोलि नेपालमा पनि राज्य मागिँदै गयो भने के हुन्छ? त्यसको समाधान के हो? आज केन्द्रको प्रदेशको लडाइँ कसले समाधान गर्ने हो? यी कुराहरूको जवाब छन् कि छैनन्? यी कुराहरूमा गम्भीर भएर सोचिदिनु हुन म अझ भन्नुपर्दा राष्ट्रिय लेभलको नेताहरू हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो स्थानमा गएर तपाईँहरूले सोचिदिनु होला, बोलिदिनु होला भन्दै अन्त्यमा फेरि नेविसङ्घ हामी नेविसङ्घको कुरा जोड्न चाहन्छु म तपाईँहरू माझमा। आदरणीय दाइहरू हुनुहुन्छ, नेविसङ्घमा प्रभावकारी भूमिकाहरू उहाँहरूले राख्नुहुन्छ। नेपाली काङ्ग्रेसको नर्सरी हो नेविसङ्घ, हो कि होइन? नर्सरीमा बिरुवा रोप्ने कि बुढो रुख रोप्ने ल भन्नुहोस्। नर्सरीको शोभा त बिरुवाले पनि दिन्छ नि, होइन? अब भन्नुहोस्, 32 मुनि ल्याउने कि 32 माथि ल्याउने? यस कारण स्पष्ट भन्न चाहन्छु, तपाईँहरूलाई लाग्न सक्छ लोकतन्त्रमा लिमिटेसन कम हुन्छन्। किन लोकतान्त्रिक लिमिटेसन लाउने? तर लोकतन्त्रमा पनि लिमिटेसन हुन्छ नि त। आरक्षण किन दिइयो त भन्दा पिछडिएका वर्गहरू अगाडि आउन सकेनन्, समान अवसर पाएनन्, केही हदका लागि भोलि गएर आरक्षण पनि हटाइनेछ। त्यस्तै एक कार्यकाल दुई कार्यकालका लागि तपाईँहरूले नेविसङ्घमा 32का लागि आरक्षण दिनु सक्नु, लिमिटेसन लाउनुहोस् त, भोलि आफै 32को आउँछ। स्वयं एमपी चाहिँ कति वर्षमा अध्यक्ष हुनुभयो यही भन्दा हुन्छ। नेपाल विद्यार्थी सङ्घको इतिहासमा 18-19 जना अध्यक्षमध्ये 13 जना 32 मुनिका छन्। आजको यो समयलाई 32 माथिको नेतृत्वले पढ्न सक्छ कि सक्दैन? अहिलेको यो तमाम युवा विद्यार्थीको भावनालाई 32 माथिको नेतृत्वले बुझ्न सक्छ कि सक्दैन? नेविसङ्घलाई के बनाउने, कस्तो बनाउने, त्यो हामीले सोच्ने हो। काङ्ग्रेसले आफैलाई आफैले ढाँटेर कहीँ पनि पुग्न सक्दैन, सत्य आइहाल्छ। आज हामी भनौँला अहिले दाइहरूलाई दिउँ, संविधानमा लेखेकै छैन तदर्थ कमिटी 32 ल्याउनलाई लेखेकै समिति चाहिने हो भने फलानालाई अध्यक्ष बनाएको छ, कहाँ लेखाएको छ ल भन्नुहोस्? हाम्रो विधानमा कहाँ लेखाएको छ? विधानको त हामीले व्याख्या गर्ने हो, अपव्याख्या गर्ने होइन। आफैले आफैलाई ढाँटेर अपव्याख्या गर्ने हो भने हाम्रो सङ्गठनको भविष्य कहाँ हुन सक्छ, त्यो कुरा सोचौँ भन्दै आज यहाँ यस कार्यक्रम सफल बनाइदिनु हुन आफ्नो व्यस्त समयको बावजुद यहाँ उपस्थित भएर हाम्रो कार्यक्रममा आफ्ना प्रमुख भनाइहरू राखिदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिहरू, केन्द्रीय समितिका मित्रहरू, पियुका साथीहरू नन्दकिशोर बम, सागर पाण्डे, सुशील कुँवर, हाम्रो विष्णु सुवास, शङ्करदेवका विवेक, मदन, क्रिस भाइ, यसै गरी त्रिचन्द्रका केशर बम, हाम्रो यसमान विष्ट, पशुपति बहुमुखी क्याम्पसका सुशील देवता, सञ्जय कार्की, भुवन सिगदेल, सम्पूर्ण भाइहरू र तपाईँ तमाम यहाँ उपस्थित रहनुभएका सम्पूर्ण साथीहरूमा हार्दिक आभार गर्दै अन्त्यमा पुनः यस कार्यक्रम सफल बनाउनका निमित्त खाना र ब्याजको बन्दोबस्त गरिदिनु भएकोमा मेरो प्रिय मित्र निरोज मगरलाई पनि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।